नमस्कार, कार्यक्रम सन्दर्भ विचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता मनोज थापा। यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्ज जनसञ्चार टेलिभिजनको साथै हाम्रो पात्र नेपाली पात्र जनसञ्चार न्युज.कम सहित विभिन्न सामाजिक सञ्जालबाट पनि यो कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि 8:30सम्म, दिउँसोको 12देखि 12:30सम्म र बेलुकी 6 बजेदेखि 6:30सम्म र रातिको 9:30देखि 10 बजीसम्म यो कार्यक्रम हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ। आज हामीले हाम्रो कार्यक्रममा यस्तो व्यक्तित्व ल्याएका छौँ। सिधा भन्नुपर्दा हाम्रो भक्तपुरको ट्राफिक प्रमुख हुनुहुन्छ। सरसँग आज हामीले गर्ने भनेको कुरा जुन यो अहिले यो फागुन महिना जनचेतना सचेतनाको विषय उठिरहेको छ, यो विषय एक महिना कसरी ट्राफिक कार्यालयले यो कार्यक्रमलाई अगाडि बढाएको छ, यो विषयमा हामी जुन ट्राफिक प्रमुख भक्तपुरको प्रदिप खत्री सरसँग बहस र छलफल गर्छौँ। सर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, म उहाँलाई कार्यक्रममा स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। प्रदिप सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, मनोज सर।
अनि सर, अहिले यो एक महिना हजुरहरूले यो सचेतना अभियान चलाउनु भएको छ सर, होइन? यो सचेतना अभियानको विषयमा एकचोटि हाम्रो यो टेलिभिजन र रेडियो हेर्ने र सुनेर बस्नुभएको दर्शकलाई प्रश्न पारिदिनु सर यो विषयमा।
धन्यवाद सर। यो ट्राफिक प्रहरी परिसर भक्तपुरले चाहिँ फागुन महिनाभरि लक्षित गरेर यो दुर्घटनालाई न्यूनीकरण गर्ने मुख्य उद्देश्य दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले चाहिँ यो दुई पाङ्ग्रे अस्ति हामीले चाहिँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको निर्देशनमा चाहिँ हामीले के गर्यौँ भन्दा दुई पाङ्ग्रे सवारी चालकलाई 2 मिनट कार्यक्रम चाहिँ हामीले सञ्चालन गऱ्यौँ। त्यसबाट चाहिँ धेरै कुराहरू आयो र दुई पाङ्ग्रे सवारी चालक साधनबाट धेरै दुर्घटना हुने भएको हुनाले त्यसलाई न्यूनीकरण गर्नलाई रोडमै अन the road गएर त्यो कार्यक्रम सञ्चालन हामीले धेरै ठाउँ गऱ्यौँ र मैले भक्तपुरमा 15 स्थानमा चाहिँ गरेँ।
हजुर,
यो सँगसँगै अब यो फागुन महिनामा यसबाट पनि राम्रै फिडब्याकहरू आए र यो सँगसँगै अब हामीले चार पाङ्ग्रे लक्षित पनि सुरु गरेका छौँ। फागुनदेखि चाहिँ चार पाङ्ग्रे सवारी साधन त्यो लगायत सार्वजनिक सवारी साधनको बस पार्कहरूमै गएर हामीले अब मैले के सुरु गरेको छु भन्दाखेरि प्रत्येक हप्ता चाहिँ सार्वजनिक सवारी साधनको बस पार्कमै गएर चालक सहचालकहरूलाई चाहिँ सार्वजनिक सवारी चलाउने चालक सहचालकहरूलाई चाहिँ अभियानकै रूपमा सचेतनाको अभियान गरेको छौँ। अस्ति भर्खर मैले सरस्वती खेलमा एउटा कार्यक्रम गरेँ। सरस्वती खेलको जुन 9 नम्बर रुटको 9 नम्बरको बस 9 नम्बर रुट जो चाहिँ काठमाडौँ जान्छ त्यो निलो छ नि, त्यसलाई चाहिँ गएर त्यहाँ गएर कार्यक्रम एउटा गरियो, जसबाट कतिपय सवारी चालक र सहचालकलाई चाहिँ आफ्नो काम कर्तव्य र अधिकारको बारेमा थाहा नभएको देखियो।
बस पार्क होला सर। हो सर, यो जस्तै हजुरहरूले यो सचेतना अभियान एक महिना जुन लागू गरिरहनु भएको छ नि सर, होइन?
हजुर
अब आज 9 गते भयो, 9 दिन भयो, त्यो समयमा यो 9 दिनमा हजुरहरूलाई प्रमुख समस्या चाहिँ के कस्तो आइपऱ्यो सर?
हजुर। अब मेनली चाहिँ सडकमा चाहिँ के देखिन्छ भन्दाखेरि अब सबै सवारी अब अहिले त सवारी साधनको धेरै भोलम बढेको अवस्था छ, विशेष गरी दुई पाङ्ग्रे।
हो हो,
अब दुई पाङ्ग्रे किन बाध्यकारी तरिकाले आयो भन्दाखेरि हामीलाई सार्वजनिक सवारी साधनले चाहिँ समयमा चाहिँ गन्तव्य नपुऱ्याएको कारणले गर्दाखेरि दुई पाङ्ग्रे आएका छन्। त्यो सँगसँगै अहिले राइड सेयरिङहरू पनि आएका छन्, जसले गर्दाखेरि के छ रोडमै आएर बसिदिने, रोडमा आइसकेपछि झन् रोड एक त हामीलाई रोड साँघुरो भइसकेको अवस्था छ सवारी साधनको भोल्युमले गर्दा, तीमाथि चाहिँ के छ भन्दाखेरि पार्किङ गरेर अव्यवस्थित पार्किङ गरिदिने र अनि यो राइड सेयरिङहरू चाहिँ उनीहरू चाहिँ अब के रोडमा आएर बसिदिने, त्यसले गर्दाखेरि चाहिँ प्रमुख समस्या झन्
दोहोरो पार्किङको कारणले जाम हुने, दुर्घटना हुने, होइन सर?
जाम हुने र दुर्घटना हुने अनि जाम हुनलाई त्यहीँ बसिदिने, जस्तै जङ्सनमा आएर पनि बसिदिएको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। अब हामीले त्यसलाई कारवाही पनि गरिरहेको अवस्था छ।
प्रदिप सर, जस्तै अहिले हजुरले भनेको छ यो विषयमा जुन डबल पार्किङको विषय छ नि, जस्तै काठमाडौँ महानगरपालिकामा बालेन जुन मेयर भएर आएपछि यो डबल पार्किङलाई हटाइदिनेलाई उहाँले एकदम पहिलो प्राथमिकतामा दिएर काम गरेको देखिन्छ, होइन सर? जस्तो न्यु रोड जस्तो सहरहरूमा पनि अहिले दोहोरो पार्किङलाई उहाँले एकदम व्यवस्थित गरेर त्यहाँ पार्क गर्नै दिनुहुन्न। अहिले हजुरहरूले यो स्थानीय पालिकाहरूमा पनि यो विषयमा चेतनाकै बेला, यो सचेतना अभियानकै बेलामा एउटा चेतना जगाउने रूपमा पालिकाहरूमा पनि हजुरहरूले यसो पत्राचार गर्ने, होइन, एउटा जस्तो बैठक जस्तो एउटा मतलब मिटिङ राखेर यो डबल पार्किङ नगर्नलाई अनुरोध गर्दा के होला सर?
होइन, राम्रो, हजुरले राम्रो विषय उठाउनुभयो। मैले सुरुमै म आएको लगभग 5 महिनाको अवधिमा 4वटै मेयर यहाँको नगर प्रमुखहरूलाई भेटेँ। भेट्दाखेरि मध्यपुरको मेयर साहबलाई पनि भेटेँ, त्यसपछि भक्तपुर र सूर्यविनायक र चाँगु 4वटै मेयर साहबहरूलाई भेटेर यस्तो यस्तो अवस्था छ, यसलाई चाहिँ अब कसरी समाधान गर्ने भन्ने कुरामा कुरा पनि राखियो। राखिसकेपछि अब चाहिँ के छ भन्दाखेरि मध्यपुरले त एग्रेसिभली नै लागेको छ। उसले चाहिँ के गर्ने, उहाँ मध्यपुरबाट चाहिँ नगर प्रहरीसहित गाडीसहित पठाइदिनुहुन्छ।
हो हो।
ट्राफिक प्रहरीलाई चाहिएको बेलामा यहाँले देख्न सक्नुहुन्छ राधे राधेमा त्यहाँ हामीले बेला बेलामा एक्सन गर्छौँ। त्यहाँ आएर बाइकहरू बसेको हुन्छ, त्यो बाइकहरू उठाएर हामी मध्यपुर नगरपालिकालाई पठाउँछौँ। मध्यपुर नगरपालिकाले कारवाही गर्ने गरेछ। र त्यो साथसाथै सर्भिस ट्र्याकहरूमा पनि मध्यपुरको एरियामा धेरै ठाउँमा हामीले कामहरू गऱ्यौँ, हटाउने कामहरू भइरहेछ। र अब त्यो साथसाथै अन्य पालिकाहरूसँग नि हाम्रो कुराहरू त भइरहेछ, तर एग्रेसिभली चाहिँ फिल्डमा चाहिँ आइसकेको अवस्था छैन। र सूर्यविनायकबाट पनि सपोर्टिङ भइरहेछ। अस्ति भर्खर हामीले हजुर देख्न सक्नुहुन्छ सूर्यविनायक चोकमा चाहिँ अव्यवस्थित टाइपको त्यो ऊ थियो। अहिले त्यहाँको वडा सचिव 6 नम्बर वडा सचिवले चाहिँ यो चाहिँ हटाउनु पऱ्यो, इन्सपेक्टर साहब यो सहयोग गर्नु पऱ्यो र भनेपछि मेरो टोली गएर त्यहाँको अवस्थित तरिकाले चाहिँ त्यो सूर्यविनायकमा हटेको, त्यहाँ म चाहिँ ढुङ्गा छाप्छु भनेर अहिले ढुङ्गा छापेको अवस्था त्यहाँ हामीले पार्किङ गर्न दिएको अवस्था छैन। त्यो नगरपालिका सहित भएर त्यहाँ हटाएको अवस्था छ। अब यहाँ कुरो के छ भन्दाखेरि पार्किङको समस्या छ जति पनि ठाउँमा, जस्तै पाण्डु बजार हजुरले देख्न सक्नुहुन्छ, सूर्यविनायकबाट पाण्डु बजार जानेतर्फ पनि मैले धेरै पटक पटक गएर त्यहाँ लखट्ने कामहरू गरेको छ र भेटेकोलाई हामी कारवाही गर्छौँ।
हो।
र यो के हुँदो रहेछ भने ट्राफिक प्रहरी आएपछि भाग्ने, अनि भागिसकेपछि एकछिनपछि फेरि आएर बसिदिरहने, त्यो राइड सेयरिङको बहुत समस्या छ। त्यसलाई
हजुरहरूको भन्दा नि पालिकाहरूको प्रमुख भूमिका हुनुपर्ने देखियो होइन सर?
यसमा त पालिकाको भूमिका हुन्छ, किन भन्दाखेरि पार्किङ स्थल दिनु पऱ्यो।
फेरि हजुरहरूसँग किनभने ऊ पनि शक्ति जुन स्रोत पनि अलिक कमै होला,
हामीसँग किन भन्दाखेरि हाम्रो काम त ट्राफिक व्यवस्थापनलाई चाहिँ सहज तरिकाको बनाइदिने र ट्राफिक नियम उल्लङ्घन जसले गर्छ त्यसलाई चाहिँ कानुनी कारवाही गरिदिने हाम्रो काम हो।
चुस्त दुरुस्त बनाउनु पर्ने हो।
जस्तै
हजुरहरूलाई आवश्यक सङ्ख्या छ त सर, पुग्छ त्यहाँ अहिले हजुरहरूको साथीभाइ?
अब म्यानेज गरेको छु, अब यो जिल्लाभरिको लागि म्यानेज गरेको छ होइन, अब चलिरहेको छ, तैपनि थप्ने क्रम पनि।
सरले भन्नुपर्दा यो काठमाडौँ भक्तपुर ललितपुरमा तिनवटा सहरहरू छ नि सर, ती सहरमध्ये भक्तपुरमा अलि सजिलो हो सर, जाम त्यति देखिँदैन।
हजुर
किन काठमाडौँ भक्तपुर के अरे भक्तपुर र ललितपुरमा भन्दा अलिकति सहज हो कि के छ सरको अनुभव?
यस्तो छ भक्तपुरमा चाहिँ कस्तो छ भन्दाखेरि यो भक्तपुर पछिल्लो समय बिस्तारै माइग्रेट भएर जनसङ्ख्या वृद्धि हुँदै गइरहेको अवस्था छ।
काम गरेर धेरै भइसक्यो सरले।
त्यो साथसाथै दुईवटा हजुर देख्नु, एउटा अरण्यको राजमार्ग भइहाल्यो, अर्को चाहिँ अब पेप्सीकोलाबाट भक्तपुर आउने पुरानो सडक खण्ड, त्यो दुइटै चौडा ठुलो सडक खण्डहरू छन्।
हो ठुलो हाइवे हो
जसले अब यहाँ चाहिँ के भइदियो भन्दाखेरि अप्सन भयो क्या, जस्तै कोटेश्वर पुग्नको लागि दुईवटा बाटो प्रयोग हुने भयो।
हो हो हो
अब कतिपय म चाहिँ के देख्छु भन्दाखेरि मैले अरण्यको राजमार्गमा चाहिँ ट्राफिक लाइटहरू हुन्छ, ट्राफिक लाइटमा वेट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ के भन्छ अहिले अर्को बाटोबाट चाहिँ जाने गरेर त्यहाँ त ट्राफिक लाइट छैन, त्यहाँ सल्लाह जान पाइयो भन्ने हिसाबले अधिकांश अहिले उताबाट चाहिँ दुई पाङ्ग्रे सवारीहरू धेरै गएको म देख्छु। त्यसले गर्दा त्यो अवस्था छ। अब अघि हजुरले कुरा उठाइहाल्नु हो, यो पार्किङ चाहिँ अव्यवस्थित पार्किङ हुनुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि अब हामी कहाँमा चाहिँ पार्किङ जति सर्भिस ट्र्याकमा मात्रै गर्ने चलन देखियो कि सर्भिस ट्र्याक त क्लियर हुनु पऱ्यो नि, त्यो क्लियर बाटोलाई बाटो हुनु पऱ्यो नि होइन, त्यो सडक हो नि त, त्यो सडकमा पार्किङ चाहिँ अव्यवस्थित दुई साइड गरिदिरहेको अवस्था छ।
हो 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 बाटोलाई बाटै हुनु पर्यो। हो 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 फेरि डबल।
त्यहाँ गयो, हामीले एक्सन गऱ्यो, हाम्रो एक्सनले मात्रै हुँदो रहेछ। यसलाई चाहिँ
सर हजुरको कार्यक्षेत्रभित्र सडक बत्तीको अवस्था कस्तो छ सर अहिले?
यो सडक बत्तीको कुरा गर्नुपर्दाखेरि त यता मध्यपुरबाट आउनेमा चाहिँ मध्यपुरको ठाउँ ठाउँमा चाहिँ बत्तीहरू बाले हजुरले देख्न सक्नुहुन्छ।
हो
अरण्यको राजमार्गमा बत्ती बलेको अवस्था छ। जब हामी हनुमन्ते यता राधे राधेको हनुमन्ते वारी आउँछौँ त्यसपछि रातिको समय चाहिँ अन्धकारै देखिन्छ, कुनै सडक बत्ती छैन।
हजुर अँ अँ
यहाँसम्म कि कटुन्जे चोकसम्म चाहिँ
अँ
सडकले चाहिँ पोल राखिदिएको देखियो सडकको लागि, सडक बत्तीको लागि।
हजुर हजुर
त्यसपछि पाण्डु बजारबाट के अरे कटुन्जे चोकबाट जुन सुवर्णेश्वर चोकबाट, सुवर्ण चोकबाट पाण्डु बजारसम्म कुनै पनि पोल राखेको देखेको छैन, यहाँ देख्न सक्नुहुन्छ।
हजुर
त्यहाँ बत्ती भनौँ न अब र त्यो पनि एउटा समस्या छ, जसले अन्धकार छ, अन्धकारले गर्दा के हुने हो र अब पैदल यात्रीहरूलाई विशेष गरी बाटो क्रसिङ गर्दा रातिको समयमा देख्दैन कतिपय।
अँ हजुर अँ ओहो
अब फेरि के छ भन्दाखेरि यदि कालो कपडा लाएर बाटो क्रसिङ गरिदियो भने रातिको समयमा त त्यो चालकले को लाइटले नदेख्न सक्छ, पानी परेको बेला पनि देख्दैन।
ओहो पानी परेको बेला पनि देख्दैन सर।
यो यहाँहरूले भोगेकै कुराहरू जसले गर्दा सडक दुर्घटना हो।
हो अब भोगेकै कुरा हो।
अब यो हाइवे हो, त्यो भएर हामीले चाहिँ के छ भने स्पिड लिमिटका जस्तै अरण्य
हो सरले त्यो स्पिड लिमिट भन्नुभयो सर, त्यो अहिले यो एउटा क्यामेराको प्रविधि आएको रहेछ नि सर, यो के 50 km हो, त्यो राडर गनको के छ सरहरूको?
हजुर त्यो radar गनको यो चाहिँ अब यो दुर्घटना
त्यति देखिँदैन लाई यसको भूमिका कस्तो हुन्छ?
यसको ठुलो रोल हुन्छ। यसले चाहिँ किन
एकचोटि हजुरहरूको यो दुर्घटनामा हजुरहरूको पनि लापरवाही भयो भनेर पनि एकचोटि मिडियाहरूमा सामाजिक सञ्जालमा आयो सर, त्यसपछि ट्राफिक चेकिङै हट्यो, ऊ एकदम रियल हो सर।
आयो चेकिङ हट्यो, त्यो एकदम त्यो रियालिटी हो। त्यसपछि के दुर्घटना बढ्यो, दुर्घटना लेभल वात्तै अब के भइदियो भन्दाखेरि श्रावणमा त्यो घटना घट्यो।
हो हो सर,
त्यसपछि 2 महिना हामीले चाहिँ कुनै किसिमको त्यही स्पिडको कारवाही पनि गरेनौँ।
हो अँ
नगरिसकेपछि हजुरको के दिनै पछि मानवीय क्षति फेरि गम्भीर टाइपको दुर्घटनाहरू
अँ यो अर्नीको हाइवेमा असाध्यै ठुलो
ठुलो र गम्भीर हुने घटनाहरू भयो।
गम्भीर खालको घटना घट्छ।
अनि त्यसपछि के भयो भने फेरि मैले अब हाम्रो तालुक कार्यालयमा रिपोर्ट गरेर यो सिनारियो देखियो।
हो।
त्यसपछि यसको चाहिँ अब के छ भन्दा जनचेतनाले मात्रै मान्छे के हुँदो रहेछ भने एउटा जनचेतनाले मात्रै मान्छे बुझ्दो रहेछ क्या हजुरको।
हजुर।
जब त्यो कारवाही हुन्छ भनेपछि मात्रै अलिक सचेत हुँदो रहेछ हजुर।
हो हो।
अब मैले चाहिँ यो फागुन महिनाभरि के गरेको छु, मेरो मातहत जुन जति पनि मेरो मातहतका ट्राफिक युनिटहरू छन् उहाँहरूको प्रमुखहरूलाई पनि भनेको छु, म आफै पनि फिल्डमा हिँडेको छु। र हामीले सचेतना पनि जगाउने, साथसाथै ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारवाही पनि बढाउने मैले त्यो नीति ल्याएको छु। किन भन्दाखेरि त्यो गरिसकेपछि मान्छेले के हुन्छ, जानकारी हामी पहिला जानकारी गराउँछौँ, यो नगर्नु होला, यो गरेमा गल्ती छ, यो चाहिँ ट्राफिक नियमको उल्लङ्घन गरेपछि यो कारवाही हुन्छ, हामी बुझाउँछौँ, रोडमै गएर बुझाउँछौँ। अब किनभने चोक चोकमा जस्तै कमल विनायकमा हाम्रो कमल विनायक सैसाले गर्नुहुन्छ भने सान्ठीमा अससाब कमान्डर बसेको छ उसले गर्छ, गठाघरमा सैसाब कमान्डर बसेको छ उसले गर्छ। र हाम्रा पोस्टहरू छन् यहाँ यो ट्राफिक प्रहरी परिसर भक्तपुरमा त चाहिँ 9वटा पोस्टहरू छन् जो नगरकोटमा छ।
हजुर।
नगरकोटमा पनि नगरकोटको त्यहाँको हाम्रो वरिष्ठ हवलदार साहब हुनुहुन्छ, उहाँले त्यो एरियामा कतिवटा सचेतना कार्यक्रम गर्नुभयो, त्यो मैले मलाई रिपोर्ट गर्नु भनेको छ, उहाँले गरिरहनु भएको छ। भने सानो सानो पोस्टमा पनि सिभिल प्रहरीसँग मिलेर सचेतना कार्यक्रमहरू हामीले चलाउँछौँ। र त्यो सँगसँगै सचेतना सँगसँगै पनि नटेर्ने मान्छेलाई त अब त्यसलाई त हामीले कानुनी दायरा ल्याउनु पऱ्यो।
हजुर।
र हामीले हाम्रो मुख्य काम है, यदि कसैले सवारी नियमको उल्लङ्घन गर्छ भने त्यसलाई कानुनी दायरा ल्याउनको लागि नै एक नम्बर आएको हामीलाई त त्यही म्यान्डेट दिएर पठाएको सरकारले होइन र। ट्राफिक प्रहरी रोडमा उभिएको कारण दुर्घटना नहोस्, दुर्घटना न्यूनीकरण हो गर्नु मुख्य उद्देश्य हाम्रो।
हजुर।
र सवारी साधनलाई चाहिँ सुचारू रूपमा कुनै पनि जामरहित तरिकाले मान्छेलाई एक गन्तव्य र अर्को गन्तव्यसम्म पुर्याउनको लागि सहजीकरण भूमिका खेल्दिने हाम्रो काम।
हो। तर हजुरहरूलाई शत्रु जस्तो व्यवहार चालकले।
के छ भन्दा यहाँ म त्यही भन्छु, अब सचेतना कार्यक्रममा जाँदाखेरि म जहाँ पनि भन्छु, चालक सहचालक विशेष गरी यहाँ के छ भन्दा उहाँहरूलाई अब यस्तो छ, उहाँहरूले नियमको उल्लङ्घन भनौँ न, हाम्रो एउटा उनै छ यो नारै छ क्या हजुरको, no traffic rules violation no penalty भन्ने हाम्रो अभियानै छ।
हो।
अब किन भन्दाखेरि त्यो सुरुदेखि नै हाम्रो उपत्यका ट्राफिक प्रहरी कार्यालय र उपत्यका प्रहरी कार्यालयबाटै यो हाम्रो no traffic rule violation no penalty भन्ने अभियान छ।
हो। हजुर।
कसैले तपाईँले कसैले पनि ट्राफिकको नियमको उल्लङ्घन गर्नु भएन भने ट्राफिक प्रहरीले कारवाही गर्दैन, यदि गऱ्यो भने त्यो ट्राफिकलाई कारवाही, ट्राफिक प्रहरीलाई हामी कारवाही गर्छौँ भन्ने हाम्रो अभियानै छ।
हो हो।
अब अघि हजुरले भन्नु हामी चाहिँ नियम पालना गर्न खोज्छौँ। अब यहाँ सडकमा चाहिँ प्रतिपक्षी अब सडकमा के देख्छौँ भन्दाखेरि सडक भने यति संवेदनशील ठाउँ छ कि बरु हामी घरमा बसुन्जेलसम्म, अफिसमा बसुन्जेलसम्म हामीलाई सेक्युरिटीको हिसाबमा हामीलाई कुनै कुनै किसिमको हुँदैन।
उनीहरू चाहिँ प्रतिपक्ष जस्तो देख्छ। हो, मिस्टेक गर्यो कि जान्छ। हो
जब रोड त एउटा एकदम संवेदनशील ठाउँ हो नि त, किन भन्दाखेरि त्यहाँ त सयौँ मान्छे हिँडेका हुन्छन्, सयौँ सवारी साधन आइरहेका हुन्छन्, सयौँ मान्छेले किन भन्दाखेरि यात्रा गरिरहेको अवस्था हुन्छ।
हो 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 हो।
त्यो ठाउँमा चाहिँ अनुशासन भएन भने त्यो मानवको ज्यानसँग आफ्नो लाइफसँग कुरा आयो नि त होइन र, जिन्दगीसँगको सानो लापरवाहीले गर्दाखेरि ज्यान जान सक्छ, गम्भीर दुर्घटना हुनसक्छ, मानव क्षति हुनसक्छ, अपाङ्ग हुन सकिन्छ।
हो, एकदम एकदम। हो हो हो।
त्यसले गर्दा त्यो विषयमा चाहिँ स्ट्रिक्टली अब अन्तर्राष्ट्रिय प्र्याक्टिसै के छ भन्दाखेरि ट्राफिक रुल्समा चाहिँ सरी अब त एकचोटिलाई भइगयो भन्ने शब्दै हुँदैन हजुर। म यो हजुर
इन्सपेक्टर साहब, एउटा कुरा नि, जस्तै अहिले हजुरहरूलाई यो भक्तपुर एरियामा हजुरको कार्यक्षेत्रभित्र चाहिँ नि टिफर अथवा स्कुल बस अथवा यो पानीका गाडीहरूको कतिको दादागिरी शैली चलेको छ?
हजुर हजुर होइन, यो धेरै थियो। अब अहिले मैले त्यो रात्रिकालीन स्पिड चेकिङ सुरु गरिसकेको छु।
हजुर।
सुरु गर्दाखेरि अस्ति एकै दिनमा एक घन्टामा झन्डै 50वटा जति सवारी साधनलाई हामीले एक घन्टामा ओभर स्पिडमा हामीले कारवाही गऱ्यौँ।
हजुर। हजुर।
त्यो कन्टिन्यू छ। मैले यहाँ हाम्रो जिल्ला प्रहरी परिसर को डिएसआरले ल सिभिल प्रहरी कति चाहिन्छ, ट्राफिक प्रहरी गरेर एउटा यो सडक दुर्घटना न्यूनीकरण चाहिँ गर्नुपर्छ, हामी सपोर्ट गर्छौँ भनेपछि हाम्रो संयुक्त टोली हुन्छ।
हजुर। हजुर।
यो ट्राफिक प्रहरी मात्रै हुँदैन, संयुक्त टोलीले ठाउँ ठाउँमा लाइट भएको ठाउँ। अब हामीलाई यो एउटा समस्या के देख्छु भन्दाखेरि अघि नै मैले हजुरलाई निवेदन गरेँ नि, जो राधे राधेसम्म अलिअलि लाइट छ, त्यहाँ नाइट चेकिङ गर्न सक्ने अवस्था छ, त्यहाँबाट यतापट्टि आएपछि त्यो अवस्था छैन।
हजुर। हो। हजुर।
हामीलाई चाहिँ बत्ती नै छैन, बत्ती नभइसकेपछि अब त्यो तिनीहरूलाई कारवाही गर्नलाई गाह्रो।
खतरा, एकदम डेन्जर, डेन्जर जोन।
अनि त्यो भएर हामीले विशेष गरी फोकस राधे राधे एरिया जहाँ जहाँ लाइट छ त्यहाँ त्यहाँ एरियामा चाहिँ हामीले नाइट चेकिङ हामीले गर्छौँ।
त्यसलाई के हाल्छ सर? पतिलाई हजुरहरूले अब सम्बन्धितलाई प्रेसर दिनु पऱ्यो नि सर।
बत्तीको लागि त स्थानीय अब यस्तो हो, अब यो मेरो लेभलबाट मैले जस्तै प्रत्येक महिनामा चाहिँ हाम्रो यहाँ सिडिओ कार्यालयमा मिटिङ हुन्छ, कार्यालय प्रमुखहरूको मैले सिडिओ साहबहरूसँग त्यो मिटिङमा पनि ओभरअल राखिदिएको अवस्था छ।
हजुरहरू त एउटा हो हो हो
उहाँहरू सबैलाई कार्यपालिकाका प्रमुखहरू, स्थानीयका कार्यकारी अधिकारीहरू सहितको टोली टिमैमा मैले अस्ति पनि त्यो यो ठाउँमा समस्या राखेको छु, अब उहाँहरूले गर्छु भन्नुभएको छ।
हो समस्या राख्नु भएको छ। किनभने हजुरहरू जस्तो एउटा कार्यालय प्रमुख एउटा युवा हुँदा अब पनि जुन क्षेत्रमा एउटा युवा हाकिम भएर जाँदा त्यो क्षेत्रको मुहार फेरेन, त्यहाँका समस्या समाधान भएन भने त देश त अझ पछि पर्छ।
हजुर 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 पर्छ हजुर।
जे समस्या छ त्यो सर एकदम राख्नै पर्यो कि सर।
अनि अर्को कुरा म हजुरलाई यहाँ निवेदन के गरौँ भने, म सुरुमा आउँदाखेरि यहाँले अरण्यको राजमार्गमा चाहिँ बस पकेट छ नि त, सूर्यविनायकदेखि हाम्रो लोकन्थलीसम्मको बस पकेटहरूमा यात्रुहरू रोडमै आइदिने, बस पकेटको बाहिर रोडमै आउने, रोडमै उभिएर छेउमा बसिदिने, अनि एउटा चाहिँ सवारी साधन आउने ठ्याक्क त्यो यात्रु लिनलाई वेट गरेर बस्ने, अनि अर्को त्यसको पछि लाग्ने, अनि अर्को उसलाई छेक्ने गरेर पुरै त्यो सवारीले चाहिँ रोकेको अवस्था थियो।
हो हो हजुर हजुर।
त्यसै त्यहाँ आएर मैले बसहरूको विशेष गरी सार्वजनिक सवारी त्यो गरेको अवस्था थियो।
त्यो चाहिँ बसहरूको होला सर। सार्वजनिक
त्यसै मैले आएपछि प्रत्येक अब हामी त पिकारमा बिहान बेलुकै निस्केर हेरेका हुन्छौँ कहाँ कहाँ प्रेसर पर्छ, कहाँ कहाँ त्यो सवारीको प्रेसर छ, कहाँ कहाँ भोलमहरू बढ्दै बढ्दै गएको छ, के को कारणले गर्दै मैले गर्दाखेरि मैले झन् 15 दिन जति सबै एरियाको चाहिँ स्थलगतै गएर हेरेँ।
हो। हजुर।
हेरिसकेपछि यो समस्या देखेपछि अनि आम पब्लिकहरूले पनि यो चाहिँ अलिकति धेरै नै समस्या हो हामीलाई, एउटा प्यासेन्जरको लागि चाहिँ यो गरेको अवस्थामा चाहिँ छेकेर चाहिँ हामीलाई चाहिँ हामी रोकिनु पऱ्यो। एक त ट्राफिक लाइट छ, त्यो ट्राफिक लाइट क्रस भएर हामी आउँदाखेरि अर्को सार्वजनिक सवारीले चाहिँ हामीलाई छेकिदिएको अवस्था छ।
ओहो।
यसरी फर्काइदिएर छेकिदिएर गरेको भनेपछि त्यसको उपाय के त भन्ने कुरा छलफल गर्ने क्रममा चाहिँ गर्दाखेरि मैले सडक डिभिजन कार्यालय भक्तपुरसँग चाहिँ यो कुरा देखिन्छ स्थलगत मैले गएर भेटेँ, त्यहाँको दिदी साहबलाई पनि गएर भेटेँ, सर यो समस्या छ, यसलाई समाधान गर्नुपर्ने देखियो, ल के छ तपाईँहरूको उपाय भन्दाखेरि त्यसो छलफल गरिसकेँ।
हजुर।
अब मैले पत्र पनि लेखेर पठाएँ, यो देखिन्छ, यसको समाधान चाहिँ तपाईँहरूले गरिदिनु पऱ्यो। स्थानीय निकायले गर्ने कि मैले स्थानीय निकायसँग कुरा गरेँ, कसले गर्ने भन्दा सडक विभागको ठिक छ हामी गर्छौँ भनेर अनि भोलिपल्ट इन्जिनियर पठाइदिनु भयो। इन्जिनियर साहबहरू टिम आयो, म सहित गएर हामीले मनोहराको उसँग गएर हेऱ्यौँ। हेर्दाखेरि बस पकेटहरू सबै हेरेर ल यहाँ यो गर्नुपर्छ भनेपछि त्यहाँ अहिले हजुरले देख्न सक्नुहुन्छ सूर्यविनायकदेखि लोकन्थलीसम्मको दायाँ र बायाँ 38वटा 19वटा बस पकेटमा चाहिँ के छ भन्दाखेरि रेलिङ बार थपिएको छ।
हजुर।
त्यो सी आकारको बस पकेटमा हजुर थप्नु हुँदैन।
हजुर।
त्यो रेलिङ बार किन थप्यो भन्दाखेरि त्यो यात्रु चाहिँ रेलिङ बारभन्दा ओह्र नआओस् भनेर,
ए हजुर।
ओह्र नआओस् भनेर चाहिँ थपेपछि अलिकति अहिले चाहिँ के छ भन्दाखेरि त्यो अब यात्रु चाहिँ यता ओह्र नआइदिइसकेपछि त्यो 16 मिटर पर चाहिँ त्यो सवारी साधन जानु पऱ्यो, यात्रु लिन जानु पऱ्यो नि त।
ओहो।
यहाँ त यात्रु कम्पिटिसन छ, एउटा यात्रुको लागि उनीहरूको कम्पिटिसन एक एक मिनट दुई एक एक मिनट दुई दुई मिनटमा चाहिँ के छ सवारी छुटिरहेका हुन्छन्।
प्रतिस्पर्धा। ओभर टाइम।
अनि त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ गर्ने हो। फेरि यात्रुहरू पनि कस्तो भन्दाखेरि रोडमै आइदिने कि आफ्नो सुरक्षालाई के त्यो सवारी साधनसँग उहाँहरूलाई डर छैन, कम्ती अलिकति मिस्टेक भइदियो त्यो चालकले केही देखेन भने त आफ्नो खुट्टाहरू जान सक्छ नि त्यो बारे। अनि फेरि त्यो राखेर 275 मिटरको चाहिँ रेलिङ बार अहिले देख्न सक्नुहुन्छ राखेको अवस्था, त्यसले अलिकति न्यूनीकरण आएको छ। त्यो सँगै अनि हामीले मैले एउटा कार्यक्रम के गरेँ भन्दाखेरि राष्ट्रको लागि 2 घन्टा अभियान मधु ढुङ्गेल सरको सँगै सहकार्य गरियो।
हजुर। सहकारी।
सरले अफिसमा आउनुभयो, ल एउटा ट्राफिकलाई हामी एउटा जनचेतना कार्यक्रम गरौँ भने हुन्छ सर, एक मलाई झन् आवश्यकता छ भनेपछि सरसँग मिलेर हामीले 4 हप्ता गऱ्यौँ लोकन्थलीदेखि चार हप्ता उहाँहरूको अभियान थियो। त्यो कार्यक्रम विशेष बस पकेटलाई सरसफाइ, त्यो रेलिङ बार राखेपछि यात्रुहरूलाई सचेतना, यात्रुहरूलाई यो बार हुँदा यता नगरिदिनुहोस्, सडक पेटीमा बसिदिनुहोस्, तपाईँको सवारी साधन त्यही सडक पेटीभन्दा तल नओर्लिनुहोस्, तपाईँलाई सुरक्षा खतरा हुन्छ।
अँ,
त्यस कारणले के छ भन्दा सडक पेटीमै बस्नुहोस्, ती सवारी साधन तपाईँ जहाँ उभिनुहुन्छ त्यही ठाउँमा चाहिँ सार्वजनिक सवारी आउँछ र सार्वजनिक सवारी आइसकेपछि तपाईँ चढ्नुहोस्, ओर्लिनुहोस् भनेर हामीले सचेतना 4 हप्ताको त्यो कार्यक्रम सकिसकेको अवस्था छ सर।
उम्, हजुर हजुर।
जसले गर्दा चाहिँ अनि त्यो सरसफाइ, त्यो सँगसँगै हामी सरसफाइ उहाँहरूको टिमै रहेछ, ट्राफिक प्रहरी, सिभिल प्रहरी र अनि त्यसपछि राष्ट्रलाई 2 घन्टा अभियान अभियन्ताको टिमै आएर के छ होइन एक महिना त्यो एक महिना सक्यौँ।
उम्। यो एक महिना मात्रै हुन्छ कि सर, पछिसम्म हुन्छ? सक्नुभयो।
यो अहिले जुन हामीले मैले यो जुन सचेतन छ नि, यो चाहिँ ट्राफिक प्रहरीले चाहिँ अफिसले मात्र, हाम्रो अफिसले मात्र गरेर यो चोक चोकमा गएर पार्किङ स्थल, विशेष गरी पार्किङ स्थल लक्षित गरेर सुरु गरे यो पार्किङ स्थललाई लक्षित गरेर जो बस पार्कमा चाहिँ चालक छ, हाम्रो मुख्य उद्देश्य सडकमा चाहिँ चालकले सही तरिकाले सवारी चलाइदियो भने दुर्घटनै हुँदैन सर, एकदम न्यून भए पनि न्यून हुन्छ क्या।
यो 9 दिन भयो। सचेतना यो अभियान हो। को एउटा अफिसले मात्रै गरेको हो?
यहाँ त के छ, चालकले सही तरिकाले चलाउँदैन, लापरवाही। उसको उद्देश्य के हुन्छ, जसरी हुन्छ कोचेर हुन्छ प्यासेन्जर हाल्ने, जहाँ हुन्छ जहाँ मन लाग्यो त्यहीँ ओह्रालिदिने, त्यहाँ तोक्दैछ बस स्टपमा चाहिँ पिक एन्ड ड्रप गर्नु पऱ्यो नि त, जहाँ मन लाग्यो त्यहाँ नो स्टप लेखेको ठाउँ पनि त्यहाँ यात्रु बसिरहेको हुन्छ।
हो।
यहाँले देख्न सक्नुहुन्छ पाण्डु बजारमा त्यो नो स्टप लेखेको गोलो छ है, त्यहाँ यात्रुहरूलाई त्यो जेब्रा क्रसिङ यहाँ म यात्रुहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जेब्रा क्रसिङबाट आउनुहुन्छ, जहाँ मन लाग्यो त्यहीँ बसिदिनुहुन्छ कि बस पकेट त्यहीँ भनौँ न 100 फिट परपट्टि बस पकेट छ, त्यहाँ गइदिनुहुन्न, उहाँलाई जहाँ सहज लाग्यो त्यहीँ बसिदिनुहुन्छ।
त्यहीँ लगेर रोक्छ,
अनि सार्वजनिक सवारी त्यही जो जहाँ यात्रु बसेको हुन्छ त्यहाँ। अनि उहाँहरूलाई भन्यो, कतिपय चाहिँ बुझ्नु अलिकति ए सरी है भनेर जानुहुन्छ, कतिपय चाहिँ हामीलाई नसिकाउनुहोस्, हामीलाई सबै ट्राफिक नियम थाहा छ भन्नुहुन्छ, पढाउनुहुन्छ।
पढाउनुहुन्छ तपाईँहरूलाई नै।
अब अनि मैले भन्छु अनि जेब्रा क्रसिङसँगै त हजुरले देख्न सक्नुहुन्छ सूर्यविनायकदेखि लोकन्थलीसम्ममा ओभरहेड ब्रिजहरू पनि छ नि जेब्रा क्रसिङ।
हजुर, छ छ।
अब के छ भन्दाखेरि सकेसम्म हामीले त सुरुमा हामीले ओभरहेड ब्रिजको प्रयोग गर्नुपर्छ। ओभरहेड ब्रिज प्रयोग नभएको ठाउँमा हामीले के गर्नु पर्यो, जेब्रा क्रसिङको प्रयोग गर्नु पऱ्यो नि, होइन? अब यहाँ दुईवटा अप्सन राखेको छ। त्यो जेब्रा क्रसिङ कसको लागि राखेको भन्दाखेरि अशक्त वृद्धहरूको लागि, जहाँ प्रहरी र ट्राफिक प्रहरी बसेका हुन्छ, उहाँहरूले त्यहाँ अनुरोध गरेमा देखेमा चाहिँ उहाँहरूले त्यो ट्राफिक प्रहरी अथवा सिभिल प्रहरीले त्यो जेब्रा क्रसिङ गराइदिन्छ। हस्, त्यो उद्देश्यले चाहिँ जेब्रा क्रसिङ राखेको देख्नु हजुरले पाण्डु बजार देख्न सक्नुहुन्छ, कटुन्जेमा देख्न सक्नुहुन्छ, सिर्जनानगरै देख्न सक्नुहुन्छ, होइन? विभिन्न ठाउँमा छ नि त जेब्रा क्रसिङभन्दा 100 फिट यतापट्टि ओभरहेड ब्रिज छ। भर्खरका युवाहरूदेखि लिएर यङ जेनेरेसन कम्तीमा त्यो ओभरहेड ब्रिजबाट क्रस गरिदिने बानी बसाल्नु हालौँ न भने म कति अनुरोध गर्छु।
के गर्ने सर, समस्या हजुरले भन्नुभयो होइन, अब त्यो हामीले पनि देखिरहेको हो।
अँ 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 अनि
अब नियम कानुन एकतिर छ होइन, आँखा छल्ने अर्कोतिर छ।
त्यसपछि उहाँहरूलाई के भन्नु हतार हुँदो रहेछ क्या। मैले यो रोडमा आइसकेपछि मैले के थाहा पाएँ भन्दाखेरि
अझ हजुरहरूले को एरियामा त बाह्रै लगाएको छ होइन सर?
बाह्र लाग्छ। अनि मैले यहाँ के देखेँ भन्दाखेरि रोडमा आएपछि सबैलाई हतार, पैदल यात्रुलाई पनि हतार, चालक सचालकलाई नि हतार, दुई पाङ्ग्रे चालकलाई नि हतार, सबैलाई हतार क्या।
फेरि सडक ठुलो छ।
सडक। अनि सडकमा यहाँ के देख्यो भन्दा घरमा बसुन्जेलसम्म कसैलाई हतार हुँदो रहेछ, कार्यालयमा बसुन्जेलसम्म, रेस्टुरेन्टमा बसुन्जेलसम्म कसैलाई हतार नहुने। जब हामी रोडमा आउँछौँ, रोडमा आएपछि त्यो कार्यालयमा अलि समय बसेको मेकअप पनि त्यो रोडमा गर्न खोज्ने, घरमा अलि समय हामी बसेर कार्यालय जान हतार हुन्छ नि हामीलाई, भनौँ 10 बजी अफिस पुग्नुपर्छ भने 9 बजी गयो भने त्यो मान्छेलाई हतार हुँदैन नि त। हामी के गर्छौँ भन्दाखेरि अब 9:30 बजी घरबाट निस्किन्छौँ, अब गन्तव्य छ एक घन्टाको, अब आधी घन्टामा चाहिँ हामी रिकभर गर्न खोज्छौँ। मुख्य अहिले भएको काठमाडौँमा यही नै छ, जसले गर्दा के गर्नु पऱ्यो, लेन मिचेर जानु पऱ्यो, ट्राफिक लाइट मिच्नु पऱ्यो, ओभर स्पिड जानु पऱ्यो, होइन र?
हो
अनि जिगज्याग गरेर ओभरटेकिङ गरेर जानु पऱ्यो, लेफ्टबाट क्रसिङ गर्नु पऱ्यो, सर कहिले सर्भिस ट्र्याकबाट छिर्नु पऱ्यो, कहिले मेन रोडबाट निस्किनु पऱ्यो। अलिक भक्तपुरमा देखेको समस्या म त्यही देख्छु
सर, जस्तै अहिले हजुरले यो चेकिङमा छ नि, प्रायः यो लाइसेन्समा पनि धेरै समस्या देखिएको छ, 2 वर्ष 3 वर्षसम्म लाइसेन्स नआइदिने होइन सर?
सर।
त्यो हजुर अहिले कसरी हेर्नु भएको छ? जस्तै एउटा उसले एउटा जुन पास गर्छ नि सर होइन, परीक्षा पास गर्छ, उसलाई त एउटा त्यहाँ एउटा पैसा तिरेर रसिद दिन्छ, रातो रसिद, त्यो पनि 2 वर्ष 3 वर्षसम्म बगलीमा लिएर हिँड्नुपर्ने हुन्छ।
हजुर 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 दिन्छ, हजुर हजुर। त्यही भएर सरकारले चाहिँ डिजिटल अहिले लाइसेन्सको नागरिक एप्समा चाहिँ हजुरले नागरिक एप्स त्यो यस्तो सर, त्यो एप्स चाहिँ त्यसमा धेरै फाइदा छन्।
त्यो एप्स चलाउनु कति होला सर नेपालमा?
नागरिक एप्स भने अब हामी सबैले अब स्मार्टफोन बोक्छौँ नि त, अब चलनै भइसक्यो किन, अनि लगभग लगभग धेरै अधिकांशले अब मोबाइल बिनाको भनौँ न गाउँका बुढाबुढीले पनि सानो फोन पनि बोकेको, मोबाइल फोन बोकेको अवस्था छ होइन।
बुझेँ, हो हो, सबैले त नभन्नु सर त्यो।
अब तीमाथि पढे लेखेकाहरूले त सबैको र काम काजमा हिँड्ने मान्छेहरू छ स्मार्टफोन।
त्यो एपमा पनि त्यस्तो सक्सेसफुल भएन सर।
होइन सर, यस्तो हो, त्यो एप्समा चाहिँ के छ भन्दाखेरि त्यसको एउटा समस्या चाहिँ के छ भन्दाखेरि मानौ हजुरकै नाममा रजिस्टर भएको सिम खोज्छ क्या त्यसले।
हो हो एकदम।
त्यसले गर्दा अब यहाँ अधिकांश के भने अब भनौँ न कानुनमा को दायरामा बस्ने अलिकति इमान्दार मान्छे, अनुशासित मान्छेको लागि त त्यो उसलाई आफ्नो नामको सिम निकालेर त्यो एप्स डाउनलोड गर्नु के ठुलो कुरो भयो र? यहाँ त अरूको नामको सिम चलाइदिरहेको अवस्था छ के।
सर अनि त्यो हजुरले भनेको छ जस्तै ट्राफिकमा पनि त्यो जुन सवारी चालकमा पनि त्यो शिक्षाको अलिक कमै देखिएको छ भन्छ नि सर अरू ट्राफिकहरू, किनभने अब ट्राफिकमा पनि कोही कोही अलिकति मतलब पढाइ कम अनि अब नेपालीमा त त्यो हजुरले भनेको छ 10, 20, 25, 30, 33% होला, मोबाइल त 60-70% नै बोकिसक्यो होला होइन सर?
अनि हजुर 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 हजुर।
अनि त्यसलाई फेरि हजुरको त्यो एप मात्रै भएर भएन, त्यसलाई फेरि अब ऊ चाहियो, नेट चाहियो, वाइफाई चाहियो सर होइन? त्यो हेरेर के छ?
होइन, नागरिक एप्सलाई चाहिँ के छ भने हजुरको डाउनलोड गरिसकेपछि हजुरको अब त्यहाँ विभिन्न किसिमका ऊहरू हामीले हाल्छौँ।
त्यसलाई वाइफाई चाहिँदैन।
के के गर्छौँ भन्दाखेरि इन्ट्री गराउन मिल्यो, जस्तै अब नागरिकता पनि इन्ट्री गराउन मिल्यो, हजुर नागरिकता नम्बर हाल्ने बित्तिकै अनि
होइन, हजुरहरू हामी जस्तो अलिकति पढेलाई त सजिलो भयो, एक थरी बुढाखाडालाई त गाह्रो छ सर।
होइन, त्यो त सिकाउनु पर्छ। त्यो किन भन्दा त्यो अहिले त के छ भन्दाखेरि अब म के देख्छु भन्दा अधिकांशका बाबुआमा नपढे पनि छोराछोरी पढेका छन् र छोराछोरी अझ विदेश पनि गइसक्यो, अझ नपढेको बुढाबुढी आएर म देख्छु त्यहाँ कतिपयका उषा अस्ट्रेलियामा त यो थियो नि जो बुढाबुढी जो सिनियर एजका हुनुहुन्छ नि उहाँहरूले उहाँ त यस्तो कडा नियम थियो नि भन्नुहुन्छ क्या, देखिन्छ हामीले भन्दा बढी देखिसक्नु हो क्या उहाँहरूले।
हो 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 हजुर
अब के छ भन्दाखेरि त्यो घरको जुन शिक्षितहरूले चाहिँ रोडमा आउँदाखेरि बुढाबुढीलाई पनि सम्झाउनु पऱ्यो एक नम्बर होइन।
हजुर हजुर
त्यो त बाउ आमालाई सम्झाउने, जस्तै बुढाबुढी भएपछि केयर गर्ने त छोराछोरी दायित्व हो नि त, छोरा नातिहरूको दायित्व हो नि त।
हो।
त्यो हिसाबले के छ भन्दाखेरि अब उहाँहरूलाई कतिपय कुरा थाहा जेब्रा क्रसिङबाट क्रस गर्नुपर्छ भने थाहा पनि नहोला होइन। अन्य कुराहरू त्यो रोडमा आइसकेपछि रोडमा यसरी हिँड्नुहोस् है बुवा, गाडी आउँछ, अलिक सुरक्षित भएर हिँड्नु
होइन सर, अनि राज्यको चाहिँ दायित्व अलिक चाँडो लाइसेन्स दिन मिल्दैन सर?
होइन, यस्तोहरू छ। अनि त्यो भएर अहिले डिजिटल गरेको कारण चाहिँ नागरिक एप्स डाउनलोड गरेपछि त्यो ड्राइभिङ लाइसेन्स नम्बर हालिदिने बित्तिकै हजुरको त्यो सबै देखाउँछ।
त्यो नदेखाउनलाई चाहिँ के गर्ने सर? जस्तै अब कति, अब मैले पनि 3 वर्ष भइसक्यो सर लाइसेन्स लिएको, म लाइसेन्सै पाएको छैन।
हजुरको त्यो होइन, हजुरको त्यो त्यसमा पनि के छ भन्दाखेरि हजुरलाई त एउटा सिल्पी दिएछ नि त।
होइन, हजुरले अहिले सुरुमा भन्नु, अब मेरो नाउँमा सिम छैन, पहिला त्यो मको सिम थियो, अर्का सिम चलाइयो होइन सर?
अँ अँ छैन। ओ हजुर।
त्यतिखेर नाम पनि चेन्ज गरेन, पैसा दियो, सिम लियो।
अब त्यो हजुर त्यो सिमलाई चाहिँ एउटा निवेदन दिएर मैले यति समयदेखि चलाएको र त्यसलाई चाहिँ यो चाहिँ मेरो नाममा चाहिँ उ गरेर पाऊँ भनेपछि उसले तुरुन्तै के गरिदिन्छ भन्दाखेरि हजुरको नाममा गरिदिन्छ।
प्रोसेसमा जानु पर्यो,
प्रोसेस एउटा निवेदन दिएर जानु पऱ्यो, त्यो ठुलो कुरो छैन, चाह्यो भने सानो कुरो हो। अब त्यसबाट फाइदा के के छ हजुर नागरिक एप्सबाट भन्दाखेरि हजुर ड्राइभर नागरिकता बोक्नु परेन एक नम्बर, ड्राइभिङ लाइसेन्स बोक्नु परेन होइन, प्यान कार्ड हजुर त्यहाँ आउँछ, त्यसपछि त्यहाँबाट जुन पासपोर्ट त्यहाँ आउने भयो।
सजिलो भयो।
अब इभन अब अहिले त राष्ट्रिय परिचय पत्र भन्यो भने 5वटा चिजहरू जो हामीले बोक्नु नपर्ने चिज एउटा स्मार्टफोनले।
अब यो हाम्रो पब्लिकले कहिले सर, हाम्रो यो नेपाली सर्वसाधारण जनताले यो अहिले हजुरले भने विषय अलिकति अध्ययनशील मान्छेहरूलाई त एकदम सजिलो भयो, विश्व नै मोबाइलमा छ।
हजुर हजुर हजुर
अब अधिकांशले अलिकति गाह्रो छ नि सर यो विषय, यिनीहरूको समय कहिले आउला? जस्तै हजुरहरूलाई चेकिङमा एउटा बिल देखाएको भन, अब त्यो बिल कहिले भिजिसकेको हुन्छ, बिग्रिसकेको हुन्छ बिचरा, कहिले काहीँ त्यो सुन्छु कि सर साधारण पसलहरूमा यता सरकारले त्यो दिँदैन लाइसेन्स, यता ट्राफिकले अब के गर्छ भन्छन् बिचरा।
हजुर। होइन होइन, त्यो उहाँले नबुझ्नु भएको, जस्तै ट्राफिकको चिट जुन हुन्छ नि, त्यो ट्राफिकले दिएको चिट हराएमा चाहिँ सम्बन्धित ट्राफिक प्रहरी कार्यालयमा गएर एउटा मेरो चाहिँ यसरी चिट धुने अथवा गर्ने हरायो भनेपछि एउटा फर्म भर्न पाइन्छ।
हजुर
फर्म भरेपछि उहाँको प्रक्रिया त्यो लाइसेन्स नम्बर उहाँले दिइसकेपछि त्यो प्रक्रिया जान मिल्छ, त्यो ठुलो कुरो छैन सर।
सर, अहिले मापसे के छ? मापसे त्यो चेक गर्ने गनहरू पुरानो भए, चाइनाले ल्याउने काम नगर्ने भए, मापसे अहिले चेक जाँच भ्यालीमा काहीँ पनि छैन पनि भन्छ गलत हो सर?
होइन होइन, त्यो गलत हो सर। यो मापसे झन् म स्ट्रिक्टली ल्याएको छ अहिले हामीले। अहिले हामी राति मात्रै गर्थ्यौँ, अब अहिले सार्वजनिक बिदा दिन विशेष गरी के भइदियो, म यहाँहरूलाई यहाँलाई यही टेलिभिजनबाट के अनुरोध गर्न चाहन्छु भने अब त अहिले झन् हामीले विशेष उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट त हामीलाई निर्देशनै छ, बिदा भएको दिन दिउँसै चेक मापसे चेकिङ गर्ने निर्देशन छ हाम्रो
ए माथि केन्द्रबाटै?
प्रमुखबाट, उपत्यका ट्राफिक प्रमुखज्यूबाटै निर्देशन छ। हामी त्यो अनुसारको बिदाको दिन स्पेसली पिकनिक स्पटहरूलाई मध्यनजर गरेर पिकनिक खाएर आउने हुन्छ नि त, जस्तै अस्ति भर्खर एउटा नगरकोटमा दुर्घटना भयो होइन, स्कुल बस दुर्घटना भयो, अस्ति फर्पिङमा भयो, त्यस कारण विभिन्न ठाउँमा दुर्घटना हुन्छ भने हामीले सबै ओभरअल मुख्य मुख्य ठाउँ झन् अब अहिले चाहिँ झन् हजुरको मापसे चेकिङ जाँच झन्
हो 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 हो। हजुरहरूको त्यो मापसे चेक जाँच गस्तीको रूपमा नै जानुहुन्छ सर ठाउँ ठाउँमा?
ठाउँ ठाउँमा हामी जस्तै अब सूर्यविनायकलाई फोकस भयो भने हामी त त्यो सूर्यविनायकबाट आउने नाकामै चेक बोर्ड ऊ चेक पोइन्ट राखेर मापसे चेकिङ गर्छौँ, मापसे चेकिङ गर्छौँ, बगैँचा लिएर त्यो ब्रेथलाइजर लिएर चेकिङ गर्छौँ, गरिरहेको छ हामी प्रत्येक।
ओहो, छड्के छड्के अह ए अँ। त्यो चेकिङमा कतिको समस्या छ सर? काहीँ काहीँ त त्यो सवारी चालक मादक पदार्थ सेवन गरेर आएर दादागिरी देखाउने।
अब होइन छन्, कतिपय छन्, थोरै छन्, कतिपयले बुझिसकेका छन्, हुन्छ ल गल्ती भइहाल्यो भन्ने पनि छन् होइन, ल तपाईँको नियमअनुसार गरिदिनुहोस् इन्सपेक्टर साहब भन्ने छन्।
अँ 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 अँ
कतिपय चाहिँ जहाँ मन लाग्यो त्यहीँ चेक गरेर, जति मन लाग्यो त्यहीँ चेक गरेको छ, हामीलाई सूचना खोइ भनेछ भने जो मान्छेलाई जसले ट्राफिक रुल्सको भाइलेसन गरिसकेको छ, जसलाई चाहिँ मादक पदार्थ सेवन गरेर सवारी नचलाउनु हुन अनुरोध गरेको छ, विभिन्न माध्यमबाट जानकारी गराएको छ र उहाँले ड्राइभिङ लाइसेन्स लिँदै त्यो छ त होइन, सवारी उसमा परीक्षा पास गरेर लिनुभएको छ उहाँले, त्यस्तो व्यक्तिले मापसे गर्दैन आउनु उहाँ एक नम्बर गरिसक्नु भन्छ, उहीँ व्यक्तिले त्यो भन्दाखेरि त अलिकति शोभनीय देखेन नि सर, देख्यो त
अँ अँ हजुर उसको परिवारको लागि पनि त खतरा भयो सर, होइन?
खतरा भयो नि त्यो। एक त एक नम्बर आफैलाई खतरा भयो।
एकछिन त हजुरले सहिदिनु होला, ल ठिकै छ भनेर, तर भोलि त्यसको गम्भीर
होइन, हामीले स्ट्रिक्टली यो मापसे लापसे, अब हजुरलाई म के अनुरोध गर्छु, अर्को लापसे लागु पदार्थ सेवन, जसको सेवन लट्ठिनी जुम्बिनी होइन, त्यो चाहिँ त्यो गर्न होइन, त्यसको टेस्ट गर्ने उपकरण छुट्टै छ, त्यो पनि हाम्रो चेक जाँच भइरहेको अवस्था छ।
ए थाहा हुन्छ सर, त्यो देखाउँछ त्यो गनले। ए ए
अस्ति भर्खर म हजुरलाई यो लाई जगतेमा हाम्रो त्यो चाहिँ चेक जाँच गर्नलाई हाम्रो उपत्यका ट्राफिक प्रहरी कार्यालय मसुर के तालुक कार्यालयबाट आउनुहुन्छ, आएर किट छ त्यहाँ टिमै बस्छ, टिमले चाहिँ त्यो चेक जाँच गर्छ। चेक जाँच गर्दाखेरि दुईजना अस्ति भर्खर अहिले जगतेमा चाहिँ
त्यसमा त त्यसले के त्यसमा खतरा हुन्छ सर, त्यो दुर्घटनामा जाने त्यो
दुर्घटना चाहिँ गइहाल्छ। किन भन्दाखेरि मादक पदार्थ र लागु पदार्थ, अब मादक पदार्थ भने चाहिँ हजुरको के भन्दाखेरि जो खाँदा मात्तिने क्या, मात्तिने, जोसिने, आक्रामक हुने, जसले चाहिँ त्यसले गर्दा त्यो आक्रामक पनि सवारी चलाउँदाखेरि समस्या भयो, त्यसले किन त्यसको माइन्डले काम गर्दैन, जो स्लो हुने क्या, जुम्म बनाउने, ऊ लट्ठिने, त्यसले देख्दैन क्या त्यो त्यसको त्यो भिजनै पावर कम हुन्छ त्यो दुइटैमा।
फरक के छ सर एउटा हो एकदम आक्रामक। हो, त्यसले पनि आफ्नै स्वरमा। ए ए ए
अनि त्यहाँबाट सोच्ने शक्ति कम भइसकेपछि त्यसले ब्रेक लगाउँ भन्दाखेरि उसले एकतिर सोचेको हुन्छ, एकतिर उसको खुट्टा चल्दैन।
अधिकांश दुर्घटनामा कस्तो खालको कारण देखिन्छ सर?
दुर्घटना कारण मैले यो जुन स्पेसली म भक्तपुरकै कुरा गरौँ होइन, भक्तपुरकै कुरा गर्दाखेरि ओभर स्पिड र लापरवाही छ सर।
हो, यो मापसे लापसेको र लापसेको छ सर?
मापसे छ, लापसे छ, लापसे चाहिँ अहिले अस्ति दुईजना हामीले समातेर कारवाही गर्नु, अहिले जगतेमा कारवाहीको दौरानमा छन्, अनुसन्धान दौरानमा छन् होइन।
हजुर हजुर
त्यस कारणले म हजुरहरूलाई के टेलिभिजन मार्फत आम चालकहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि लागु पदार्थ सेवन गरेर सवारी साधन चलाएमा चाहिँ यो स्ट्रिक्ट छ, एकदम स्ट्रिक्ट।
हजुर।
हामीले चेक जाँच गर्ने क्रममा फेला परेमा के गर्छौँ भन्दाखेरि तत्काल हामीले चाहिँ त्यो चालक र सवारी साधनलाई नियन्त्रणमा लिन्छौँ, कडा छ, नियन्त्रणमा लिएर त्यसलाई आवश्यक कारवाहीलाई सिभिल प्रहरीलाई पठाउँछौँ, आवश्यक अनुसन्धानको लागि भनेर हामी प्रहरी कहाँ पठाउँछौँ।
मापसे भन्दा पनि कडा छ क्या सर? ए
प्रहरीले त्यसलाई थुनेर कारवाही हुन्छ, त्यसलाई चाहिँ के लागु पदार्थ सेवनमा चाहिँ छुट्टै कारवाही, त्यसलाई चिट काट्ने कारवाही हुँदैन, त्यसलाई चाहिँ लागु पदार्थ सेवनमा चाहिँ कारवाही हुन्छ।
ए त्यसको कारबाही नै छुट्टै प्रकार। ए ए
त्यो लागु पदार्थ ऐनमै सेवनकर्ताहरूलाई छ त्यो 1 महिना कैद र 2000 रुपियाँ जरिवाना, त्यो ऐनमै व्यवस्था छ, त्यो स्ट्रिक्टली छ।
कडा छ सर, कडा। त्यो जा यो जा
त्यस कारण आम मोटरसाइकल चालकदेखि लिएर सम्पूर्ण सवारी चालकलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, लागु पदार्थ सेवन गरेर सवारी नचलाइदिनु होला।
हो
यो किन हामीले चाहिँ अभियान चलाएका छौँ, स्ट्रिक्टली जान्छ। यो मापसे जस्तै पहिले पहिले मापसे गरेर कति बेला जानकारी थिएन नि, अब अहिले जानकारी भएका छन्।
हो हो
मापसे गरेर सवारी चलाएमा चाहिँ हजुरको ट्राफिक प्रहरीले के गर्छ भन्दाखेरि चिट काटेर उसलाई चाहिँ सचेतनाको सिफारिस गर्छ भने त्यो पब्लिक के अरे प्राइभेट भेहिकलहरूमा यदि पब्लिक भेहिकलहरू छ भने उसलाई पनि त्यो थुनेरै कारवाही हुन्छ।
हो हजुर
उसलाई पनि जस्तै स्कुल बस, सार्वजनिक सवारी, ट्रकहरू जो कालो प्लेटका, स्पेसली कालो प्लेट जो पब्लिक सेवा दिने हुन्छ नि भाडाका, त्यो चालकले चाहिँ मापसे गरेमा पनि उसलाई चाहिँ हामीले तत्काल नियन्त्रणमा लिन्छौँ र सवारी साधनसहित हामीले आवश्यक कारवाहीलाई सिभिल प्रहरीको जिम्मा लाउँछौँ र कारवाही भएका अवस्था छन्।
भाडाका।
र त्यस कारण लापसे र मापसे चाहिँ अलिक स्ट्रिक्टली नै राज्यले नै ल्याएको छ। अहिले राज्यको मुख्य उद्देश्य नै दुर्घटना न्यूनीकरण कसरी दुर्घटना न्यूनीकरण गर्ने भन्ने नै छ र त्यो अनुसार ट्राफिक प्रहरी सडकमा
सर अहिले हाम्रो कार्यक्रमको समय पनि सकिन लागिसकेको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छ सर। हाम्रो यो टेलिभिजन अथवा टेलिभिजन हेर्ने अथवा हाम्रो रेडियो सुनेर बस्ने दर्शक र श्रोतालाई सरले अन्त्यमा के भन्नुहुन्छ?
यो ट्राफिक नियमको चाहिँ म अनुरोध गर्न चाहन्छु। ट्राफिक नियम रोडमा आइसकेपछि रोड एउटा अनुशासित भएर रोडको नियम पालना गरिदिनु हुन म एक नम्बर अनुरोध गर्न चाहन्छु। किन भन्दा त्यो कसको लागि भन्दाखेरि सवारी चालकको लागि। यदि अनुशासित भएर हजुरहरूले रोडमा आइदिनु भएन भने त्यहाँ निर्दोष व्यक्तिको, आम नागरिकको चाहिँ के जिउ ज्यानको क्षति हुनसक्छ। त्यस कारणले अनुशासित भएर ट्राफिक नियम भन्ने ठुलो कुरो छैन, सामान्य कुराहरू छन्। जस्तै मोटरसाइकल चलाउँछ भने हेलमेट लगाइदिने, अब साथमा कागजपत्र बोकेर हिँडिदिनु भनेछ, त्यो सवारी साधनको स्वरूप पुरा परिवर्तन नगरिदिनु भनेछ, मादक पदार्थ सेवन गरेर नचलाइदिनु भनेछ, लागु पदार्थ सेवन गरेर नचलाइदिनुहोस् भनेछ, अनावश्यक हर्न नबजाइदिनु भनेछ। अब हर्न नबजाउने नै होइन भने होइन, अनावश्यक हर्न नबजाउनुहोस् भनेछ। जो हर्न चाहिँ आवश्यकता नभएका, जो हर्न कस्तो अवस्थामा बजाउने भन्दाखेरि यदि चालकलाई चाहिँ त्यो हर्न नबजाएको अवस्था त्यहाँ दुर्घटना हुन सक्थ्यो भन्ने लागेमा उसले हर्न बजाउन पाइयो, जो सिग्नलको हिसाबमा बजाउन पाइयो। र अनि के छ भन्दाखेरि ट्राफिक लाइटको चाहिँ रेड लाइट क्रस गरेर नहिँडिदिनुहोस् भनेको छ।
सामान्य किन रेड लाइट क्रस गरेर किन नहिँडिदिनुहोस् भन्नु खोजेँ भने अब त्यहाँ ट्राफिक लाइटमा चाहिँ दुईतिरको सवारी साधन चाहिँ ग्रिन लाइटको चाहिँ वेटिङमा बसिरहेको अवस्था हुन्छ भने एउटा चालकको लापरवाहीले रेड एउटाको ग्रिन एउटाको रेड बल्दा त अर्को त ग्रिन बलिरहेको हुन्छ नि, अर्को पनि ठिक्क तयारी, उसले चाहिँ त्यो अवस्थामा क्रसिङ गरिदिँदाखेरि ऊ त ग्रिनमा आउनु पाउने हो नि त, उसको लापरवाहीको कारणले अर्को व्यक्तिको र उसको पनि ज्यान जान सक्ने अब सम्भावना भएको हुनाले त्यो स्ट्रिक्टली ल्याएको छौँ।
हो।
त्यो पनि सचेतना, त्यो उसको पनि सचेतना क्लासै हुन्छ। हामीले क्लास अफिसमै क्लास लिने गरेको चाहिँ यो चुन्देमा पनि क्लास लिन सक्नुहुन्छ। दिनको 4वटा क्लास चाहिँ चुन्देमा हामीले सञ्चालन गरिरहेको अवस्था छ। र अनि लेन क्रसको छ, मैले अघि हजुरलाई निवेदन गरेँ, हतार भएर अर्काको लेनमा जान पाइएन नि त, त्यो गरे पनि त्यो सचेतना जानुपर्ने हुन्छ, त्यो नगरिदिनुहोस्। र रोडलाई चाहिँ सफा र सुरक्षित हुनु पऱ्यो। आम अन्तर्राष्ट्रिय प्र्याक्टिसै त्यो छ, विदेशतिर हामी देख्न सक्छौँ र युट्युबहरूमा नि अहिले त विदेश नगए नि युट्युबहरूमा विभिन्न सामाजिक सञ्जालमा हामीले एउटा क्लिक गर्ने बित्तिकै देख्न सक्छौँ कि त्यहाँको त्यो ट्राफिक सिसी क्यामेरा राख्नुहोस्, त्यसलाई कारवाही गर्नुपर्छ, अरू स्ट्रिक्ट फोहोर गर्ने के।
हो। हो। हो।
अनि अब यात्रुहरू आउने, चुइगम खाने, चुइगम पराग सराग सबै उ गरिदिने, चालकले पनि पराग सराग खाने सबै त्यहीँ फालिदिने, भनौँ सबैले फोहोर गर्ने स्थान चाहिँ सडक भएको छ। अब म के अनुरोध गर्न चाहन्छु, सडक सफा र सुरक्षित हुनुपर्छ, त्यो भएपछि मात्रै हामी सुरक्षित भयौँ क्या। र सडक हेर्दाखेरि नै त्यो देशको नागरिकको स्ट्याटसको बारेमा बुझ्न सकिन्छ। यदि राम्रो सडक भयो भने सफा, जस्तै हजुरले अघि काठमाडौँकै कुरा गर्नुभयो, ललितपुरकै कुरा गर्नुभयो, त्यहाँ सडक कति सफा छ, हाम्रो भक्तपुरको हेरौँ त, आखिर त्यहाँ पनि त्यहाँका नेतृत्वले गरेका हुन् नि,
हो, एकदम। हो। हो। त्यहाँभन्दा पहिला भक्तपुर सफा र राम्रो थियो।
राम्रो थियो होइन हजुर।
अलिकति
अब अहिले चाहिँ के छ भन्दाखेरि घर मान्छे नआउने, त्यो त्यही भएर हामीले राष्ट्रलाई 2 घन्टा अभियानसँगै म एट्याच भएर सरसफाइ, बस पकेट सरसफाइ गरेका छौँ, ओभरहेड ब्रिजको सरसफाइ गरेका छौँ,
नेतृत्व अलिकति तपाईँहरू जस्तो अगाडि बढ्नु भने फेरि 2-4 महिना जस्ता त राम्रै भइहाल्छ सर।
त्यो लागिरहेछौँ होइन। अब त्यो आम सबैले बुझ्नु पऱ्यो, यो एउटा व्यक्तिले मात्रै सुरु गरेर हुँदैन, सुरुवात चाहिँ आफैबाट हुन्छ नि, हामीले आफैबाट सुरुवात गर्दै गयौँ भने हुन्छ। ट्राफिक नियम पनि त्यही हो। यहाँ म त रोडमा के देख्छु भन्दाखेरि त्यसलाई चाहिँ कारवाही किन भएन, मलाई किन भएन, त्यसले पनि स्पिड कुदाएको हो, त्यसलाई चाहिँ कारवाही भएन, मलाई चाहिँ कारवाही, त्यसलाई देखेर मैले कुदाएको भन्ने हुन्छ। भनौँ न, गलत कुराको जसले उल्लङ्घन गरेको कुराको चाहिँ हामी चाहिँ के नकल गर्न खोज्छौँ, ढाकछोप गर्नलाई।
आफ्नो गल्तीलाई ढाकछोप गर्ने।
अनि त्यो त्यस कारण त्यसलाई पनि अब हामीले चाहिँ स्ट्रिक्ट ल्याएको छ। मैले चाहिँ ट्राफिक सचेतना सँगसँगै ट्राफिक कारवाहीलाई पनि अगाडि तीव्रता साथ गरेको छु सर। र त म आम धन्यवाद सर।
हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
अब होइन ठिकै छ, यही नै हो।
तैपनि केही भन्नु छ भने भनिदिनुहोस् है सर अन्त्यमा नि।
र रोड चाहिँ सुरक्षित भएर हामी सबैकोले ट्राफिक नियमको पालना गरेर र सवारी दुर्घटना हुने दुर्घटना चाहिँ न्यूनीकरण गर्न हामी सबैको दायित्व हो, ट्राफिक प्रहरीको मात्र होइन, सबै आम नागरिकको दायित्व हो। त्यस कारणले सुरक्षित भएर र अनुशासित भएर रोडमा आइदिनुहोस्, हतार नगरिदिनुहोस् भन्दै बिदा हुन्छु।
हस् हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
कार्यक्रमको अन्तिममा हाम्रो भक्तपुर ट्राफिक प्रमुख प्रदिप खत्री सरको जुन उहाँको भनाइअनुसार अहिले हामी अब हेलमेट लगाउने, सडक सफा राख्ने, यदि ट्राफिकले दिएको नीति नियमअनुसार हिँड्ने, सडक लेनका कुरा छन्, बाटो सरसफाइको कुरा छन्, यी यावत 5-7वटा कुरा र व्यवहारलाई हामीले व्यवहारमा उतार्न सक्यौँ भने हामी दुर्घटनाबाट बच्छौँ। र त्यस्तै अब हाम्रो प्रदिप खत्री सरको भनाइअनुसार यो एक महिना ट्राफिक सचेतना कार्यक्रम पनि चलेको छ। यो ट्राफिक सचेतना कार्यक्रमलाई पनि हजुरहरूले साथ सपोर्ट र उहाँहरूले भन्न खोजेका कुराहरूलाई पनि ध्यान दिन आवश्यक छ भनेर सरले जुन भन्नुभएको छ, सरलाई हामी धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।